यो चाहिँ नि अल्डरसटको घोडा पार्क रहेछ। घोडा पार्क नेपालीले राखेको होला नि घोडा पार्क भनेर है। नत्र त आज चाहिँ नि हाइकिङ जान लागेको माथि डाँडामा है। यता चाहिँ नि यस्तो छ। यता गाडी पार्क गरेर यतातिर हिँड्दो रहेछ है। ल, आज चाहिँ नि घुम्दैछु। हाम्रो टोलीहरू माथि पुगेछ। ल, नजिकबाट यस्तो देखिँदो रहेछ है। वेलिङटन। यो त नेपालीले राखेको पो घोडा पार्क होला। उस त
ठुलो रहेछ भनेर घोडा पार्क भनेको।
उस त वेलिङटन।
त्यताबाट ऊ त्यता किन कति राम्रो देख्छ।
हो त नि है, कस्तो यहाँ माथिबाट डाँडाबाट यस्तो देखिँदो रहेछ। ल, तलतिर यति हिँड्दा नि कस्तो स्याइँ स्याइँ भएको हो। तलतिर गाडी पार्कहरू कस्तो सुविधा राखेको छ। त्यता गाडी पार्कहरू, त्यो चाहिँ नि चर्च रहेछ। चर्चलाई हेर्दाखेरि यस्तो देखिन्छ है। यो चाहिँ नि घोडा पार्क रे, तर वेलिङटन भन्दो रहेछ होइन है। यता अब लाली गुराँसहरू फुल्नु, लाली गुराँस हो यो, कोही लाली गुराँस, कोही कस्तो रहेछ हौ, यहाँ सबै मिक्स रहेछ। यताबाट यस्तो देखियो है। यस्तो देखियो। ल, हाम्रो दिदी यता बसेर उभिरहेको छ, बच्चाहरू खेल्दैछ। के हो, फेरि तल जानुपर्ने?
यो त हाइटमा छ नि।
ए।
त्यो घोडा देखाउने यही घोडा हो कि?
अँ, त्यो घोडा यस्तो मजासँग फुलेछ है, आमा, जता पनि।
अहिले जाँदाखेरि त्यो उसमा त्यो हेर्नुपर्छ। कहिले त छ कि रखेको थियो, यो वास्तै होइन, सबै हिँडेको हुन्छ त्यो। राख्नु सक्छ।
कस्तो मजा।
ढिलो भयो त।
हिँड्दैछु, कस्तो मजासँग फुलेको है। कस्तो पानी अमला, कस्तो पानी अमला नि होइन यो त कस्तो काँडा हुन्छ है। हाम्रो नेपालतिर त उस के अरे।
यो त गुलाबको फुल जस्तो रहेछ।
कस्तो मजासँग फुलेको। ए, वनैभरि वनैभरि फुलेछ। कस्तो रमाइलो देखेको है यहाँ त। ल हेर। समरमा कतै नहुने देश जस्तो छ है, विन्टरमा कहिले नबसौँ जस्तो छ ठाउँ पनि। के खालको ठाउँ हो यो पनि है। उता जाँदैछ मेरो टोली। कति राम्रो छ होइन बाटो है। ताल त्यहाँ है, के अरे उसको उस जस्तो देखेको हो, धुम्ब लेक जस्तो देखेको यहाँ। ए, कस्तो मजासँग फुलेछ है, फुलहरू मजासँग फुलेछ। त्यहाँ बिचमा लेक है, त्यहाँ अझै बिचमा लेकको बिचमा अझै उस हुनुपर्ने क्या एउटा, के अरे, के भन्छ, एउटा मूर्ति हुनुपर्ने क्या। कस्तो राम्रो देख्थ्यो झन्। अघि नै मैले भनेको थिएँ नि तपाईँलाई यतैबाट आउने भनेर, त्यही भएर।
हो, त्यो हो कि पानी ट्याङ्की।
उयो होला पानी ट्याङ्की भनेको त।
ठ्याक्क देख्थ्यो पहिला।
अँ।
त्यो रुख ठुलो नहुने ठ्याक्क देख्थ्यो क्या।
सेतोवाला?
अँ, सेतो।
त्यो हाम्रो घरको पानी आउने यहाँबाट।
खोइ, कहाँबाट के हो के हो त, त्यो पानी ट्याङ्की हो अरे भन्छ।
पानी ट्याङ्की भन्छ के अरे, अब के हो के हो थाहा छैन।
यसरी यसरी जाने ठाउँ छ क्या सबै यसरी हेर्दा।
हो त नि, अँ।
तल ऊ त्यो रोडमा पुग्ने है।
अँ।
झर्ने। ऊ त्यो बाटो छैन?
तल तल।
ऊ के रातो है, त्यहाँबाट यसरी आउने, जङ्गल जङ्गलबाट यसरी आउने छ होला नि त्यो। फार्मरोडबाट यसरी आउँछ अरे क्या।
ए, फार्मरोड।
ल, यो पानी ट्याङ्की रे ल।
यता गयो भने फ्लिटको जङ्गल।
फ्लिटै होला नि।
फ्लिटको जङ्गल भन्छ।
यतातिर फ्लिटै होला यता।
फार्मरो भयो।
यतातिर फ्लिट होला।
उता अल्डरसट भयो।
यता चाहिँ फार्मरो है। फार्मरो त्यहाँ।
फार्मरो एयरपोर्ट भन्ने।
फार्मरो एयरपोर्ट पनि ठ्याक्कै देख्दो रहेछ यहाँबाट है।
वेदर राम्रो भए त स्वाङ्ग देख्छ नि।
अँ, यता चाहिँ अल्डरसट भयो। अल्डरसट हालेर भनेर देखेछ।
यो पानी ट्याङ्कीको यो उता रुखहरू सानो सानो थियो।
नाइस।
त्यो पहिला 9-10 वर्ष पहिला क्या।
अँ।
अनि ठ्याक्क देख्थेँ क्या।
त्यहाँदेखि त्यो रुखहरू त अँ, तर त्यो रुखहरू त 9-10 वर्षमा त कति ठुलो भइसक्यो नि।
पनि देख्थेँ क्या सबै।
त्यही भएर।
Hey, where are you going today?
Me? Going to enjoy a beautiful day. And as always, writing the best story of my life. Do you want to come?
बस्ने डाँडा र कुर्ची पनि रहेछ क्या है, कस्तो मजासँग फेरि।
यहाँ खानेकुरा लिएर आएर।
हो त नि, अघि नै त्यही भएर त दिदीले खानेकुरा ल्याएर आउने भन्दै थियो त। भेनाले एकैछिनमा चाहिँ गएर आउने भन्ने भनेर भनेको। ओ उहाँ भेना त। आमा। कता सुस्मिता, कता भनेको रे फार्मरो यता कतापट्टि साइड?
हाम्रो त उतातिर होला।
यता?
But I'm not sure है।
Not sure.
मामालाई सोध्नु। त्यही होला फार्मरो, किन त्यो फार्मरोको एयरपोर्ट
यहाँ कस्तो मजाको कुर्ची राखेको है, कस्तो मजाको रहेछ। कताबाट?
त्यो तलबाट पो रहेछ।
यता जाने हो र? त्यो त माथि हो कि कता हो?
होइन के, त्यो रमिता डाँडा माथि जाने त उ यताबाट रहेछ कि।
उताबाट हो?
किनभने ऊ त्यहाँ यो पानी त भए लाग्दैन, यताबाट गए नि हुँदो रहेछ हौ बाबु, जम्मा। यता के, यताबाट। ऊ यता मान्छे ऊ त्यसरी गर्छ त। राम्रो यताबाट।
यताबाट नि छ।
होइन क्या?
म यो उस खेसिर आउँछु क्या। कस्तो मजाको लेक रहेछ है। आम्मा। मजासँग फुल फुलेको है। आमामा, लेक पनि है यस्तो मजाको, हेर्न त आमा। कहाँको यस्तो बिचमा, त्यो डाँडाको बिचमा कस्तो लेक, कस्तो मजाको हो। ओ नाइस। ओ, अनि फुल पनि फुलेको कस्तो राम्रो देखेको है। कस्तो राम्रो राम्रो छ है, वरिपरि डाँडा है, बिचमा कस्तो राम्रो लेक रहेछ। यो चाहिँ नि अल्डरसटबाट माथि डाँडामा रहेछ है। अल्डरसटको मान्छेले राखिदिएको होला रमिता डाँडा रे, तर पक्का के हो, के अरे, यो ठाउँको नाम के हो थाहा छैन है। ल, तपाईँहरू सबैले मेन्सन गर्नुहोस् है, यो ठाउँको नाम के हो। एकदम राम्रो रहेछ, एकदम पानी पनि एकदम सफा रहेछ है। ए, हाँसहरू पनि कहाँबाट ल्याएर छोड्यो यो हाँसहरू यति टाढा पनि। यो हाँस पनि कति राम्रो छ, फुलहरू कति राम्रो छ है। वरिपरि फुलहरू फुलिरहेको छ अहिले, एकदम राम्रो छ।